बनाएको मैले भुजा कम्ती हालेर, भुजा थोरै चिउरा भुटेर, मटर भुटेर, बदाम अनि चना भुटेँ। अनि त्यहाँदेखि यो काँक्रा काटेर हालेँ, प्याज हालेँ, अनि अदुवाको धुलो हालेँ, टमाटर हालेँ, अनि काँक्रा हालेँ, यी बन्दकोपी यसरी मिसाएर चटक्कै पारेको छु। अब यसरी पिल्नुपर्छ गाइस, त्यतिकै चटपटै मात्रै भनेर हुन्छ, स्याहार्नु कति साह्रो छ, खानु मात्रै भएर हुन्छ। यसरी मिहिनेत, धेरै मिहिनेत पर्छ गाइस। यसरी यसलाई पनि यसरी हाल्दैछु। कालो बिना चाहिँ मिठो हुँदैन है पटक्कै गाइस। यो कालो मसला भनेको यो पाँच फोरन हरेक मिसाएको मसला, यो सिक्रेट मसला मेरो। यस्तो दामी चाहिँ हालेपछि अनि यो चाहिँ मेरो झोल मैदा र बेसन हालेर बनाएको गाइस। आज यस्तो झोल खानु मन छ र यस्तो झोल खानु मन छ गाइस, यस्तो खाने क्या चटपटै भनेपछि यसरी खानुपर्छ। लु जाँठा, जाँठाको भए लु जाँठा, यता आइज जाँठा यसरी गाइस। अनि यो बिरे नुन, बिरे नुनले स्वाद मिठो हुन्छ है गाइस। सुप चाहिँ अमिलो मुटु कलेजो नै अमिलो हुने गरी हालिदिनुपर्छ। यो 100 छडा हालेको हुनाले नुन धुलो खोर्सानी चाहिँ कलरको लागि थोरै यति हालिदिन्छु, धेरै हाल्दिनँ। अब यसलाई गाइस, यसलाई यसरी लिक्विड खाने मन छ र लिक्विड पुरा लतततत लगभग रेडी भयो। यसरी बनाएपछि बजारको जतिकै भएर मिठो बनाएर खाऊँ न होइन, घरमा मिहिनेत गरेपछि त, दुःख गरेपछि त यो बजारकोलाई जितेन मेरो चटपटेले है। अब चाख्नु त त्यही भएर दिनु हुँदैन छोराछोरीलाई, नुन लाग्दैन केही लाग्दैन है। दामी दामी। आजको नास्ता बनाएको गाइस मैले, यो मलाई पुग्नुपर्छ, किनभने कसैलाई के पर्छ कसैलाई के पर्छ। मेरो जेठा छोरालाई, यो मेरो फ्रेन्डलाई ला छोरालाई गाइस, यो चाहिँ मलाई, त्यो चाहिँ मलाई, यो मेरो साथीलाई चाहिँ म धेरै खान्न, म डाइटिङमा छु। यो चाहिँ मेरो कान्छा छोरालाई, यो भराएर खान्छ। अब चाउमिन पनि हालिदिने हो अलिकति छेउछेउमा। यस्तो दामी चाउमिन बनाइदिएको छु। यो मान्छे खाने बुक्लुक पुक्लुक ढल्छ है गाइस। कोही सुँगुरको बोसोमा हालेर बनाइदिएको, सादा हल्का प्याज हालेर अजिना हालेर। यो चाइनिज फुड, यसमा केही हालेको छैन, सिर्फ नुन अनि सुँगुरको बोसो, चाइनिज फुड हो यो। लगाएर लग्यो जेठा छोराले। यो चाहिँ अरे चम्ची कहाँ गयो, जाँठो चम्ची दिन त। यो मेरो साथीलाई, मेरो साथी सुतिरहेको छ यहीँ यो है, म पनि लिएर साथीसँग गएर खान्छु। त्यसै होला। दामी गाइस। यस्तो सादा चाउमिन मिठो हुँदो छ हौ। बोसोले मिठो भयो। बोसोले मिठो हुँदो छ हौ तेलभन्दा।